धरानका चर्चित चित्रकार स्वयप्रकाश श्रेष्ठको स्मृतिमा आज धरानमा कला कार्यशाला सम्पन्न भएको छ। स्वयप्रकाश श्रेष्ठको रुचि चित्रकलाप्रति भएका कारण नै उहाँको स्मृतिमा कला कार्यशाला गोष्ठी गर्नुको मुख्य उद्देश्य रहेको धरानका युवा कला केन्द्रका उपाध्यक्ष प्रभु कुमार दत्तले बताउनुभयो।
हाम्रो एउटा साथी युवा कला केन्द्रको अध्यक्ष पनि हुनुहुन्थ्यो, पुरानो आर्टिस्ट, उहाँको चाहिँ अचानक क्यान्सर भएर मृत्यु भयो। र उहाँको स्मृतिमा हामीले 45 दिनको दिन चाहिँ गर्ने भनेको थियौँ। त्यो दसैँ पछाडि लगत्तै भएकोले गर्दा चाहिँ हामीले रोकेका थियौँ। अनि त्यसपछि चाहिँ फेरि अहिले चाहिँ प्राज्ञज्यू आउनुभयो काठमाडौँदेखि, उहाँले क्यानभास स्पोन्सर गर्नुभयो र अरू कलरहरू चाहिँ सबै हामीले नै आफ्नै तर्फबाट र त्यसमा केही रकम चाहिँ धरान कला यो प्रज्ञा प्रतिष्ठानले चाहिँ दिनुभएको छ।
चित्रकला कार्यशालामा प्रदेश नम्बर 1 का विभिन्न ठाउँबाट वरिष्ठ चित्रकारहरूको उपस्थिति रहेको थियो।
यही कार्यक्रममा आउनुभयो।
कतिवटा जिल्लाको साथीहरू आउनु भएको थियो?
म चाहिँ धनकुटाबाट आएको, अरू पथरीबाट बेलबारी, पथरी विराटनगर, काकडभित्र आउनुभएको, पथरी बेलबारीको देखियो।
यसमा पनि तपाईँहरू सेलेक्टेडहरू मात्रै आउनुभयो
यो हामी अग्रज कलाकारको हिसाबले उहाँहरूले बोलाएको छ। यो चाहिँ अग्रज पनि हो, एउटा चाहिँ बारम्बार गरिरहने भनौँ न।
अग्रजहरूलाई मात्रै बोलाएको, अरूलाई
युवा कला केन्द्र पूर्वाञ्चलको आयोजनामा सम्पन्न भएको यस कला कार्यशाला कार्यक्रमलाई धरानको प्रज्ञा प्रतिष्ठानले आर्थिक सहयोग गरेको थियो।